तपाई ल्यापटप एन्ड कम्प्युटर युज गर्नुहुन्छ, एकदमै चाँडो तरिकाले तपाईले आफ्नो ल्यापटप या कम्प्युटर अफ गर्नु पर्यो या कि सटडाउन गर्नु पर्यो, तपाईले यो तरिकाले सटडाउन गर्न सक्नुहुन्छ। तपाईको ल्यापटप एन्ड कम्प्युटरको किबोर्डमा तपाईले विन्डो की र एक्स कीलाई तपाईले एकैचोटि प्रेस गर्नुहोस्, त्यसपछि यु बटनलाई डबल क्लिक गर्नुहोस्, तपाईको ल्यापटप एन्ड कम्प्युटर सटडाउन एकदमै चाँडै हुनेछ, जस्तै कि तपाईले यो तरिकाले।
कम्प्युटर एन्ड ल्यापटप तपाईले सर्टकट कीको थ्रुबाट तपाईले सटडाउन गर्नु पर्यो भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ, किबोर्डमा तपाईले हेर्न सक्नुहुन्छ विन्डो की र एसलाई तपाईले विन्डो की प्रेस गर्ने, त्यसपछि एस तपाईले टच गरेर अब तपाईले के गर्ने, यु बटनलाई तपाईले डबल चोटि टच गरिदिनु होला है। डबल चोटि टच गरिसकेपछि आफै हेर्न सक्नुहुन्छ सटडाउन भइसकेको छ। यसरी तपाईले सर्टकट कीको थ्रुबाट एकदम इजी तरिकाले कम्प्युटर एन्ड ल्यापटप बन्द गर्न सक्नुहुन्छ या कि सटडाउन गर्न सक्नुहुन्छ।
तपाईको ल्यापटप एन्ड कम्प्युटरको किबोर्डलाई तपाईले लक गर्नु पर्यो, तपाईले यो तरिका गर्न सक्नुहुन्छ। जस्तै कि तपाईको ल्यापटप एन्ड कम्प्युटरको किबोर्डमा हेर्नुहोस्, त्यहाँनिर सिफ्टको बटन छ, प्रेस गर्नुहोस्, त्यहाँ आफै बिप आउँछ, त्यसपछि ओकेलाई तपाईले टच गर्नुहोस् अनि त्यसपछि तपाईको ल्यापटप एन्ड कम्प्युटरको किबोर्ड लक हुन्छ। अब फेरि तपाईले आफ्नो कम्प्युटर एन्ड ल्यापटपको किबोर्डलाई अनलक गर्नु पर्यो, फेरि पनि तपाईले 10 सेकेन्डसम्म सिफ्ट बटनलाई टच गर्नुहोस्, तपाईको फेरि पनि आफै अनलक हुनेछ। जस्तै कि तपाईको कम्प्युटर एन्ड ल्यापटपको किबोर्डलाई यो तरिकाले लक गर्न सक्नुहुन्छ।
ल्यापटप एन्ड कम्प्युटरको जुन यो किबोर्डलाई लक गर्नको लागि साथीहरू, जस्तै कि यो बटनहरू तपाईले यो किबोर्डको बटनहरू लक गर्न, जस्तै केटाकेटीले टच गरे भने कुनै पनि काम नगर्ने खालको कसरी हामीले लक गर्ने भन्दाखेरि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सिफ्ट बटन, तपाईले यो सिफ्ट बटनलाई 10 सेकेन्डसम्म प्रेस गरिराख्नुपर्ने हुन्छ है। जस्तै यो प्रेस बटन, जस्तै यो सिफ्ट बटनलाई मैले सिफ्ट बटनलाई 10 सेकेन्डसम्म त मैले प्रेस गरिरहेँ, यहाँनिर बिप पनि आउन सक्छ, यहाँ डिस्प्लेमा हेर्न सक्नुहुन्छ बिप आउन सक्छ है त, हेर्न सक्नुहुन्छ बिप आइसक्यो। अब तपाईको कम्प्युटरमा यस्ता खालको डिस्प्ले गर्छ। अब तपाईले यहाँनिर आएर यसमा ओके गर्नुपर्ने हुन्छ है त। ओके गरिसकेपछि साथीहरू अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको ल्यापटप कम्प्युटर यो जुनै पनि किबोर्डमा काम गर्दैन है। अब तपाईले फेरि अनलक गर्नु पर्यो। अनलक गर्दाखेरि के गर्नु पर्यो भने फेरि तपाईले सिफ्ट बटनमा तपाईले 10 सेकेन्डसम्म प्रेस गरिरहनु पर्ने हुन्छ। जस्तै कि मैले 10 सेकेन्डसम्म प्रेस गरिरहेँ, बिप आइसक्यो साथीहरू। अब तपाईको यहाँनिर यति बिप आइसकेपछि साथीहरू तपाईको यो किबोर्ड अनलक हुन्छ।
यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम, तपाईको दिन शुभ रहोस्।